यहाँ हरेक दलित, हरेक जनजाति, हरेक आदिवासी, हरेक तपाईँको पिछडा वर्ग, मुस्लिम, थारू, हरेक जनसमुदायमा उपेन्द्र यादव छन्। म पनि उपेन्द्र यादव छु। आउ सक्छौ भने म माथि अनुसन्धान गर, तिम्रो एक एक सवालको जवाब मसँग छ। आऊ, हत्या गर्छौ, थुनामा राख्छौ, छ तिमीसँग त्यत्रो ठाउँ भने देशका तमाम उत्पीडित जनसमुदाय तिम्रो जेल भर्न तयार छ। हामीलाई अझ पनि याद छ, तिमीले ताकी ताकी हाम्रा दाजुभाइ वीर सपुत, हाम्रा शहादत प्राप्त गरेका तमाम अमर वीर शहीदहरूको टाउकोमाथि ताकी ताकी गोली ठोकेका थियौ, छाती छल्ली गरेका थियौ। अझ पनि त्यो हिसाब तिमीहरूसँग लिन बाँकी छ र अझ पनि हामी डराउनेवाला छैनौँ। आदरणीय साथीहरू, यो भनेको यिनीहरूले हामीलाई यो भूमि अध्यादेशमा जुन असफलता पायो, यस असफलताको यिनीहरूले बदला लिनको लागि यो गफाडी, यो नस्लीय चिन्तनका नायक केपी ओलीले हाम्रा यो जनता समाज पार्टी नेपाली पार्टी नेपालका राष्ट्रिय अध्यक्ष माननीय उपेन्द्र यादव विरुद्धमा यो षड्यन्त्र लागेको छ, गरिरहेको छ। र गौर घटनाका षड्यन्त्रकारी योजनाकार प्रभु शाह भन्ने राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा सर्वविदितै छ। त्यसमा राज्यका संयन्त्रले सक्छ भने त्यसमा गौरका घटनाकार प्रभु शाहलाई कार्यवाही किन गरेको छैन? 19 वर्षपछि आज बल्ल यिनीको निद्रा किन टुटेको? साथीहरू, यो देशलाई सन्देश दिन एकदमै जरुरी छ।